सरकारीको तुलनामा निजीमा काम गर्ने चिकित्सकको तलब सुविधा न्यून छ। अझ भनौँ, 10-11 हजार रुपैयाँ तलब तोकिएका चिकित्सकहरू छन् भन्दा अचम्म लाग्न सक्छ। चियापानीमा सकिने तलबमा पनि उनीहरूले गुणस्तरीय सेवा दिइरहेका छन्। यो भयावह अवस्थालाई कसरी व्यवस्थापन गर्ने र भविष्य कसरी बनाउने भन्ने तनावमा छन् उनीहरू।
इन्टर्नसिप गर्दाखेरि तपाईँको त्यत्रो वर्ष लगाएर पढाइ हुन्छ। इन्टर्नसिपमा तपाईँको 11,000 10,000 स्यालेरीले त्यो त प्रपर कुरै भएन कि। त्यो इन्टर्नसिपको त्यसलाई पनि इन्टर्नसिपदेखि नै म्यानेज गर्नु पऱ्यो। अनि अब त्यो त तपाईँको फ्रेस एमबिबिएस ग्रेजुएटको त्यति छ होइन। अब त्यसपछि त्यही डक्टर अब एक वर्ष तपाईँको इन्टर्नसिप, रोटेसनरी इन्टर्नसिप सकाएर नेपाल सरकारकै आठौँ तहको अधिकृत भएर काम गर्दाखेरि चाहिँ तपाईँको अहिलेको बेसिक स्यालेरी लगभग 48,000, 45देखि 48 छ आठौँ तहको। अनि स्टाफ नर्सको पनि अब स्टार्टिङदेखि नै हेर्ने हो भने त्यही तपाईँको 10,000देखि स्टार्ट हो।
आन्तरिक स्रोत वा करारमा रहेकाहरूको गुनासो के छ भने समयमा लोकसेवा नखुल्ने र आफूले गरेको श्रमको बराबरी मूल्य नपाउँदा झन पीडा थपिएको अनुभव त छँदैछ। त्यसैले मेडिकल लाइनमा चरम असन्तुष्टि बढिरहेको छ भन्ने आकलन गर्न सकिन्छ।
अहिलेको यो सिनारियो, प्रेजेन्ट सिनारियो हेर्दाखेरि चाहिँ मलाई लाग्दैन कि अहिले नेपालमा जुन अहिले यो भइरहेछ इस्युजहरू, स्यालेरी बेसिस भयो, तपाईँको प्रोटेक्सन होइन, सेल्फ प्रोटेक्सन भयो, गभर्मेन्टले जुन हिसाबले सपोर्ट गर्नुपर्ने हो त्यो सपोर्टहरू भइरहेको छैन। त्यसरी कुनै पनि तपाईँको मेडिकल प्रोफेसनको अहिले जति पनि छ कसैलाई सेल्फ सेटिस्फ्याक्सन छ जस्तो चाहिँ मलाई लाग्दैन।
यही कारण जागिरको चक्करभन्दा विदेशको तयारीमा लाग्नु उपयुक्त हुने ठहर धेरै चिकित्सकको छ, जहाँ जागिर मात्र होइन जीवनको समेत सुनिश्चितता हुन्छ। यो प्रक्रिया आवश्यकता नभई आजको बाध्यता बन्दै गएको छ। सरकारले यस बारेमा ध्यान नपुर्याउने हो भने अबको केही वर्षमा चिकित्सक खोज्न विदेश जानुपर्ने अवस्था आउन सक्ने कुरा नकार्न सकिन्न।
एउटा लोकसेवा खुल्दैन, अर्को राम्रो पे छैन, अनि त्यसैमा काम गरिसकेपछि, हस्पिटलमा काम गरिसकेपछि त्यही अनुसारको सन्तुष्टि पनि पाइरहेको छैन। अनि हरेकतिरबाट स्वास्थ्य कर्मीहरूमाथि हमला भइरहेको कारणले गर्दा मान्छे बरु 1-2 वर्ष जागिर नगरेर एकदम मेहनत गरेर पढेर भए पनि बाहिर अस्ट्रेलियातिर, अमेरिकातिर, युकेतिर जाने एकदमै प्रचलन बढिरहेको छ। यसले गर्दा चाहिँ अबको 5-7 वर्षमा चाहिँ एकदमै यस्तै अवस्था रहिरह्यो भने भयावह अवस्था आउँछ।
नेपालमै बसेर काम गर्ने सोच बनाएका चिकित्सक पछिल्लो समयमा भएका आन्दोलनका कारण भयभीत बनेका छन्। स्वास्थ्यकर्मीमाथि पटक पटक हुने हमलाका कारण नेपालमा नै बसेर सेवा गर्ने सोच बनाएका उनी जस्ता थुप्रै चिकित्सकहरूले विदेश जाने सपना बुन्न थालेका छन्।
आफ्नो देशमा बसेर काम गर्ने वातावरणै रहेन, प्रपर फ्युचर सेक्योर भएन होइन। अब मैले अब पेसेन्टको लागि गरौँला र त्यसपछि त मेरो त आफ्नो घर पनि छ त, मेरो परिवारलाई पनि त मैले हेर्नु पऱ्यो। अब त्यो सेक्योर भएन भने त म पनि बाहिरै जाने त प्लान त गर्नुपर्छ।
LIC Nepal presents
Satgamay.